नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई केरा पकाउने विधिबारे छोटो भिडियो लिएर उपस्थित भएको छु, कृपया स्वीकार्नुहोला। विभिन्न प्रकारले पकाउने वा सुप्दाउने गरिन्छ। तराईको बोटमा आफै पाक्ने गर्दछ। यदि पाक्न लागेको छ भने पनि बोट काटेर कुनै तातो कपडाले गुम्स्याउँदा 1-2 रातमै पाक्ने गर्दछ। तर हाम्रो मध्य पहाडमा गर्मी मौसममा धेरै समयसम्म राखियो भने बोटमा पाक्ने गर्दछ, नत्र काटेर न्यानो कपडामा पोका पारेर आगोको छेउमा राखेपछि पाक्ने गर्दछ। तर यसरी पकाउँदा धेरै दिन लाग्ने गर्दछ। म सानो छँदा हाम्रो घरमा बाबा र आमाले व्रत अथवा धुपाती गर्नुहुन्थ्यो। बाहुन अथवा पुरोहितको समय नभएर बोलाएको 3 दिनभित्रमा आउने भएपछि अपनाउनु भएको विधि अथवा केरा कसरी चाँडै पकाउन सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई छोटो भिडियो देखाउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। यो लाल केरा हो, केरा अलिक कलिलो छ। यो माटोको भाँडा मटिया, घोइटो अथवा हामी चामलिङ भाषामा लुम्बु भन्ने गर्दछौँ। सबैभन्दा पहिले यो मट्टीलाई जमिन मुनि गाड्नका निमित्त खन्नु पर्दछ। यो माटोको भाँडा पुरै डुबेको हुनुपर्दछ। तातो हुनको निमित्त यो खाडलमा आगो फुक्नु पर्दछ। यो देखिरहनु भएको असुरको बोट हो। यसको पात केराको चेपचेपमा लगाउँदा केरा चाँडै पाक्ने गर्दछ। म अब यसको पात टिपेर लाँदैछु।
असुरोको बोट छैन भने यो भीमसेन पातेले पनि केरा सुप्द्याउन सकिन्छ। यो भीमसेन पातेको बोट हो। यदि तपाईसँग भीमसेन पाते पनि छैन भने यो भोगटेको बोटले पनि केरा सुप्त्याउन सकिन्छ अथवा केरा पकाउन सकिन्छ।
यसरी पातहरू ल्याइसकेपछि केराको प्रत्येक चेप चेपमा लाउनु पर्दछ। करिब आधा घन्टा जति आगो फुकेपछि यो सबै आगो मारेर कोइला खरानी सबै बाहिर निकाल्नु पर्दछ। घैँटोमा सबैभन्दा पहिले असुरोको पात अथवा भोगटेको पात अथवा भीमसेनको पात लगाइसकेपछि मात्र केरा लाउनु पर्दछ।
मलाई सहयोग गर्ने दुईजना रोजी र दुर्गा नातिनीहरू हुन्।
सबै केरा लगाइसकेपछि जुन हामीले पहिला निकालेको खरानी, कोइला गैँटाको साइड साइडमा लाउनु पर्दछ। कोइला र खरानी साइड साइडमा लगाइसकेपछि माटोले पुरिदिनु पर्दछ। माटोले पुरिसकेपछि पुनः आगो फुक्नु पर्दछ। दर्शकवृन्द, यो लाल केरा अलिक कलिलो थियो, तर यो विधि अपनाएपछि 3 दिनभित्रमै पाक्ने गर्दछ।